सोरु गाउँपालिकामा हाल लामो समय भयो कार्यकारी नभएको र जनताका चाहिँ अपेक्षित जुन कामहरू अहिलेसम्म हुन सकिरहेका छैनन् र सोरु गाउँपालिकामा को जुन कार्यकारी बोर्ड छ त्यो बोर्डमा एकमत नहुँदा कार्यकारीका लागि सिफारिस गर्नुपर्ने र अहिलेको मापदण्डले तोकेको चाहिँ विधि पद्धतिभित्र रहेर चाहिँ गर्नुपर्ने काम सिफारिस हो, त्यो काम चाहिँ गर्न सकिरहेको अवस्था छैन। किनभने त्यहाँ पक्ष र विपक्ष भन्ने छ, एउटा पक्षले चाहिँ एउटालाई भन्छ, एउटा एउटालाई भन्छ, त्यस कारणले गर्दाखेरि यहाँबाट सिफारिस हुन सकिरहेको छैन। र दोस्रो कुरा के हो भने सोरु गाउँपालिकामा जो बाहिरबाट सक्षम मान्छे आउन खोजिरहेको अवस्थामा पनि सोरु गाउँपालिका योभन्दा पूर्व आएका व्यक्तिहरूले चाहिँ राम्रो चाहिँ सम्मान नपाइरहेको अवस्था र राम्रो आफ्नो तरिकाले चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्न नदिने परम्पराका कारणले गर्दाखेरि पनि बाहिरबाट पनि मान्छे आउन नमानिरहेको अवस्था हामीले बुझिरहेका छौँ। यसले गर्दाखेरि गाउँपालिकामा हुने कामहरू जुन विकास निर्माणका कामहरू छन् यसका चाहिँ भुक्तानी लिन बाँकी छन्, सम्झौता गर्न बाँकी छ र कर्मचारीहरूको पनि कतिपय सेवा सुविधा लिन बाँकी छ। त्यस कारणले गर्दाखेरि सोरु गाउँपालिकाको जनता मात्र होइन, सबै यहाँका चाहिँ कर्मचारी सहित पनि पीडित भएको चाहिँ हामीलाई महसुस भएको छ। र म के भन्छु भने यही चाहिँ यो न्युज 24 मिडिया मार्फत सोरु गाउँपालिकाको कार्यकारी एउटा बोडीलाई भन्न चाहन्छु र विशेष गरी म अध्यक्ष महोदयलाई भन्न चाहन्छु कि छिटो से छिटो जनताका चाहिँ कामहरूलाई मध्यनजर गरी समयमा यो चाहिँ कार्यकारी चाहिँ नियुक्ति गर्नुहोस् या सिफारिस गर्नुपर्ने व्यक्ति सिफारिस गर्नुहोस् भन्न चाहन्छु। र अनि जुन यो अहिले अब यो चाहिँ साल तमाम हुँदै गर्ने नजिक साल तमामको नजिक हामी आइरहेका छौँ, अब 2-4 महिना मात्र बाँकी छ। अब यतिखेर पनि हामी लिङ्गरिङ गरेर चाहिँ कार्यकारी ल्याउन सकेनौँ भने अब जस्तो विकासका कुराहरू समयमा चाहिँ फर्चौट हुन नसक्ने र अनि कामहरू ठप हुन सक्ने स्थिति देखिन्छ। र यसले गर्दाखेरि जनतालाई मर्का होइन कि सिङ्गो चाहिँ नेतृत्व गर्ने जुन नेतृत्वकर्ता हुनुहुन्छ अध्यक्ष उपाध्यक्षज्यूलाई यो प्रश्न चिन्ह खडा गर्नेछन् जनताहरूले, उहाँहरूलाई भोलि यसको जवाब दिन कठिनाइ हुनेछ र आफ्नो सक्षमता चाहिँ देखाउनुहोस् भन्ने चाहिँ म उहाँलाई अनुरोध गर्न चाहन्छु।
प्रमुख प्रशासकीय अधिकृतको चाहिँ व्यवस्था हुन सरकारलाई पठाउन अलि अप्ठ्यारो महसुस गरेका छन् र कतिपय शाखा अधिकृतहरू अहिले तालिममा छन्, कतिपय शाखा अधिकृत चाहिँ अब त्यो आउन चाहिँ नमान्ने, त्यसपछि चाहिँ सङ्घीय सरकारलाई पनि अप्ठ्यारो परेको र अब हामीले चाहिँ खोजेको अब मन्त्रालयले पठाउँछ भने मन्त्रालयले पठाइदियोस्, यदि मन्त्रालयले नपठाउन सक्ने भयो भने पनि तत्काल त्यहाँको चाहिँ सिनियर कर्मचारीबाट चाहिँ व्यवस्थापन हुने गरिकन अब वेबसाइट हेर्दाखेरि सोरु गाउँपालिका वेबसाइट हेर्दा बित्तिकै सिनियर मान्छे को छ जुनियर को छ त्यसै थाहा भइहाल्छ। त्यसका आधारले छिटो चाहिँ प्रमुख प्रशासकीय अधिकृत तोकिँदाखेरि चाहिँ हामीलाई सहज हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो धारणा हो। त्यही पनि मन्त्रालयले अब मिलाएर चाहिँ अब त्यो प्रशासन समूहका अहिले पनि छैटौँ तहका चाहिँ केही व्यक्तिलाई चाहिँ पठाउने चाहिँ पहल र कोसिस भइराखेको छ, मन्त्रालयले त्यो पनि अभ्यास गरिराखेको छ। त्यही गर्ने भए पनि छिटो गरेर चाहिँ अब चाहिँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिएको भए राम्रो हुन्थ्यो भन्ने धारणा हो। अब एक दुई दिनभित्रै टुङ्ग्याउँछु भन्ने चाहिँ अवस्था छ मन्त्रालयको। अब यदि चाहिँ मन्त्रालयले अझै पनि टुङ्ग्याएन, अझै हप्ता 10 दिनसम्म टुङ्ग्याएन भने हामी थुप्रै गाउँपालिकाका चाहिँ प्रमुखहरूको चाहिँ हामीसँग परामर्श भइसकेको छ। अब हामी गएर काठमाडौँमा चाहिँ सङ्घीय सरकारको सङ्घीय मन्त्रालयलाई चाहिँ हामी तालाबन्दी गर्ने, धर्ना गर्ने, त्यहीँ चाहिँ जे पर्छ त्यहीँ चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ छलफल र बहस चलाउने भन्ने हामी केही अध्यक्षहरूको चाहिँ सरसल्लाह भएको छ, परामर्श भएको छ। हामी यसको एक दुई दिनमा टुङ्ग्याएन भने हामी त्यो पनि छलफल गरेर सङ्घीय मन्त्रालयमै गएर त्यहीँ हामी धर्ना कसेर हामी चापीसहित लिएर पालिकाको चापी लिएर त्यहाँ बुझाएर मन्त्रालयले नै चलाओस् चाहिँ गाउँपालिका भनेर हाम्रो त्यस्तो चाहिँ सरसल्लाह भएको छ। हामी केही दिनमा त्यो छलफल पनि गर्दैछौँ भन्ने कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद।
प्रमुख प्रशासन अधिकारी नहुँदाखेरिमा सारा जनता पनि मारा परे र राजस्वको पनि समस्या र योजनाहरू पनि अहिलेसम्म सम्झौता पनि नभएका, कोही निकासा पनि नभएको र जनता एकदम मारमा परेका र अहिले जनताहरूले ठुलो धोका दिएका, कोही अन्त नेताहरूले र गाउँपालिका अध्यक्षहरूले कोही अन्त नेताहरूले पनि अन्त अहिलेसम्म कार्य प्रशासनिक प्रमुखहरू ल्याउन नसकेका। त्यो भए हुनाले हामी एकदम खतरवासीहरू एकदम दुखित छौँ। हाम्रो एकजनाको अब भनौँ न राजस्वमा बाधा भयो, एजनामा बाधा भयो, सम्झौतामा बाधा भयो, यो अस्थायी कर्मचारीले त्यो तलब पनि खान पाएको छैनन्, उनलाई पनि समस्या आयो, जनप्रतिनिधिको पनि एउटा समस्या आयो। त्यो भए हुनाले हाम्रो गाउँपालिकामा कोही अन्त मास मिटिङ पनि अहिलेसम्म मिटिङ बैठक नभएको देखिएको। हामी धेरै दुखित, हामी खत्रीघाट गाउँपालिकाका जनता धेरै दुखित छन्।